यो देशमा कहिले काङ्ग्रेसले शासन गरे, कहिले एमाले शासन गरे, कहिले माओवादीले शासन गरे, हुँदा हुँदा नयाँ भित्रिएका घन्टी पार्टीदेखिबाट सबैले शासन गरे कि। भन्नाको तात्पर्य यो हो कि नेपाली जनताहरूलाई भेडा बनाएर जति पनि छन् नेपालमा रहेका पार्टीहरू, राजनीतिक पार्टीहरू, उनीहरूले नेपाली जनताहरूलाई भेडा बनाएर शासन गरिरहेका छन्। आजको दिनसम्म कुनै पनि राजनीतिक पार्टीले चाहिँ नेपालको समृद्धिको लागि कुनै पनि काम गरेको छैन, उल्लेखनीय कार्य। मात्र नेपाली जनताहरूलाई यो पार्टीले गर्दाखेरि मलाई गर्न दिएन, यो पार्टीले गर्दाखेरि मलाई गर्न दिएन भनेर आरोप गरिरहेका छन्। अर्को पार्टी त्यसरी नै सत्तामा जान्छ र उसले त्यो अर्को पार्टीलाई चाहिँ आरोप लगाउँछ। यो आरोप र प्रत्यारोप गरेर हामी तल बसेर भेडा जसरी चाहिँ त्यसले भने ठिक हो भनेर बसिरहेका छौँ। तर वास्तवमा यी राजनीतिक पार्टीहरूले नेपाली जनताहरूलाई भेडा बनाएको मात्रै हो। यिनीहरूले मिलीजुली चाहिँ नेपाल लुट्ने काम मात्रै गरिरहेका छन्। यिनीहरूले मिलिमिली आलो पालो गरेर चाहिँ शासन सत्ता सम्हालिरहेका छन्, शासन सत्ता चाहिँ हत्याइरहेका छन्, नेपाली जनताहरूको खुन पसिना चाहिँ खाइरहेका छन् कि उनीहरूले कमाइ खाने भाँडो बनाइरहेका छन्, सत्तालाई कमाइ खाने भाँडो बनाइरहेका छन्, नेपाली जनताहरूलाई भेडा बनाइरहेका छन्।